हेलो, नमस्ते सबैजनालाई। र आज चाहिँ म है यहाँ तल घरदेखि मुनि जङ्गल जाँदैछु। र किन गएको भन्दाखेरि र आज चाहिँ है जङ्गली मल एउटा पत्कार भनौँ न ल्याउन जाँदैछु म आज चाहिँ। र हाम्रो घरदेखि मुनि छ नि त जङ्गल चाहिँ। र आज चाहिँ म त्यो पत्कार ल्याउन चाहिँ जाँदैछु है, कटुसको पत्कार, लिप मल। र फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल मिमाहाङ भ्लगमा। दोस्तों, आप सभी लोगों को मेरा यूट्यूब चैनल मिमाहाङ ब्लग में स्वागत है। सो अभी मैं जंगल जा रहा हूँ, जो लिप मल होता है, जंगल का जो लिप होता है वो लेने के लिए जा रहा हूँ। र मौसम चाहिँ यस्तो छ है, एकदमै चारैतिर हुसियाहरू ड्यामडुमै बाक्लो हुसिया छ। र टाइम टाइममा पानी पनि आउँछ है, आउँदैछ। र अहिले चाहिँ हल्का रहिरहेको छ पानी। र जङ्गल चाहिँ एकदमै अहिले खतरा छ, जुगाहरू एकदमै बेसी आउँछ। सो अब म चाहिँ जाँदैछु है। बाटो यस्तै हो जङ्गलको है, एकदमै अप्ठ्यारै हो जङ्गलको बाटो। ढुङ्गा मुढा उकालो ओह्रालो खोल्सा खाल्ची र यो सानो खोल्सा, र यो पनि एकदमै खोल्सा पनि धेरै मैला भएको छ आजकल है। यस्तोहरू यो के केहरू यस्तोहरू फ्याँक्छ पुरै यहाँनिर, एकदम नमिठो गनाइरहेको छ। पहिला यो पानीहरू एकदम शुद्ध हुन्थ्यो, अहिले यहाँनिर के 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 केहरू यस्तो बगाउँछ, के के हो के के हो यस्तोहरू। यो खोल्सा सानो खोल्सा छ। र अब चाहिँ म पुगिगएँ छ। र अब चाहिँ म पुगेँ है यहाँनिर। पत्कारहरू हेर्नुहोस्, अभी मैं पहुँच गया हूँ। जो लिफ होता है मल, यस्तो छ है। र यहाँ चाहिँ एउटा छ कटुसको रुख, यहाँ यी ठुलो। र यसको चाहिँ टाइम टाइममा झरेको बेला चाहिँ हामी यहाँबाट अलिअलि कलेक्सन गर्छौँ है, जमाएर लान्छौँ। र अहिले पनि एकदमै मजाले झरिसकेको छ यी। अब यसलाई चाहिँ मजाले जम्मा पारेर चाहिँ बोरामा हालेर लानुपर्छ, यस्तो छ है। यहाँ अलिक अब मैले जम्मा पारेँ है। अब यसलाई पनि अलिक केलाउनु पर्छ हामीले, केलाएर चाहिँ त्यहाँबाट छानेर बोरामा हाल्नुपर्छ। र मैले अब चाहिँ है भरिसकेँ एक बोरा एकदमै मजाले। यो चिसो भएको कारणले चाहिँ अलिक गह्रौँ चाहिँ गह्रौँ हुने रहेछ अब बोक्नु चाहिँ, नाम्लो चाहिँ ले भएन है, र पनि यहाँ बिस्तारै लानु पर्यो। सो अभी मैं आप लोगों के लिए कटुस का पेड़ कैसा होता है मैं आप लोगों को दिखाने जा रहा हूँ, जो इधर छोटा है वो दिखाने जा रहा हूँ। ये देखिए, ये है कटुस का पेड़, ये छोटा सा है अभी। यही पत्ता सिम्बिडियम अर्किड के लिए बहुत फायदेमंद होता है, सभी यूज़ करते हैं। देखिए यहाँ सूखा हुआ है ये, अभी मैंने यही कलेक्ट किया है उधर। देखिए इधर भी है बहुत सारा। ये छोटा पौधा है और ये बड़ा है। यहाँ भी है 2-3 पेड़ है इधर। ये 2-3 किसिम का होता है ये कटुस का पेड़। र यहाँ चाहिँ यहाँ पनि छ है, यो सानो खालको पनि छ, ठुलो खालको पनि छ। र यहाँ चाहिँ के भने अलिक यो काँडा भएको हुन्छ र त्यसले गर्दा चाहिँ अलिक साह्रो हुन्छ चलाउनु, अलिक समस्या हुन्छ चलाउनु भनौँ न। काँडा भएकोले गर्दा फेरि हाततिर घोच्छ है। यहाँ पनि छन त छ, यहाँबाट पनि लानुपर्छ अब बिस्तारी। यस्तो है जुगाई, यहाँ एउटा टालेछ, देखिए यही जुगा बोलते हैं हमारे इधर इसको। अब ये डस रहा है मेरे को, अब ये दूसरा भी आ रहा है इधर, र बहुत स्पिड से आ रहा है। यहाँनिर पुरै छ है एकदमै जुगा चाहिँ, अघिदेखि आएको छ मलाई। यसलाई भगाइदिउँ। खुट्टामा मैले अलिअलि सेनिटाइजर त दलेर आएको, र पनि काम गरेन त्यसले। सजिलो कहाँ छ हौ साथीभाइ, साथीभाइ हो, अर्किड रोप्नु साह्रो छ नि हौ। खुन्ताको भिजेर चिसो भएको रहेछ पत्कर। हुन त काट्नु हो भने चाहिँ यस्तो भिजेको पत्करहरू काट्नु राम्रो है, सजिलो हुन्छ। सुक्खा चाहिँ एकदम उछिटिने डर हुन्छ। उकालो लाग्दैछ अब, भोक लागेको होला, हतु। यस्तो छ हाम्रो चाहिँ यहाँ पत्कर यसरी ल्याउँदै अब यो अर्किडलाई, इन्जीलाई के केलाई है। उफ, हतु हतु, बहुत थक गए। उफ, यस्तो छ है। ले पुऱ्यायो अब चाहिँ घरमा। र हामी चाहिँ यसरी पत्करहरू चाहिँ है जङ्गलबाट कलेक्सन गरेर, कलेक्ट गरेर चाहिँ यसरी ल्याउँछौँ है, जम्मा पारेर लिएर चाहिँ यसरी राख्छौँ। अब यसलाई चाहिँ एक दुई दिन बाद फेरि काटेर चाहिँ मजाले अब युज गर्छौँ फुलतिर, प्लान्टतिर है। र यसरी तपाईँहरूलाई देखाइहालेँ मैले है पत्कर लिएको पनि कसरी जङ्गलबाट। अब रुख पनि देखाएँ कटुसको कस्तो हुन्छ के हुन्छ। आप लोगों को मैंने पेड़ भी दिखाया कटुस का कैसा होता है, सो कैसे उसको कलेक्ट करके लाना है, उसको इकट्ठा करके लाना है, ये भी आप लोगों को मैंने दिखाया, सबै कुरा देखाएँ है। यसरी हामी चाहिँ अब ल्याउँछौँ कटुसको पत्ताहरू चाहिँ जङ्गलबाट। र धेरै गले पनि झन्डा पानी चाहिँ आएन है, पानी आएको भए चाहिँ बिजोगै हुने। र आजको यो सानो भिडियो है तपाईँहरूलाई के कस्तो लाग्यो कटुसको यो पत्ताबारे तपाईँहरूकोतिर के कस्तो छ, कस्तो पत्ता युज गर्नुहुन्छ कमेन्ट गर्नुहोला, कमेन्ट गरेर भन्नुहोला है। कटुसको यस्तो रुख हुन्छ हुँदैन, कमेन्ट गर्नुहोला सबै कुराहरू। र आजलाई चाहिँ यति नै है। र सबैजना एकदमै स्वस्थ रहनुहोला, सुखी रहनुहोला भन्दै हजुरहरूबाट आजलाई चाहिँ छुट्न चाहन्छु। सबैजनालाई एकदमै टाटा, बाई बाई।